यसो जाँदाखेरि विशाल ए टाइगर ट्रिपतिर जाँदैछौँ म, नानी, विशाल। मेरो जुत्ता हेर्नुहोस् हिलोले कस्तो राम्रो। यो चाहिँ धराहरू जस्तै एकताले अस्ति नै गएको त। यहाँ एउटा, यता एउटा, दुइटा
अरू
गो मिठो रहेछ है। कस्तो फिल हुँदैछ आज?
एकदम रमाइलो। पहिलोचोटि हरियाली वन जङ्गल हरियालीमा आयो, अर्कै फिल भयो।
फर्स्ट टाइम यसरी खायो, कस्तो फिल भयो?
गुड।
हेलो नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? हामी चाहिँ आज यसो जाँदाखेरि विशाल ए टाइगर ट्रिपतिर जाँदैछौँ म, नानी, विशाल स्कुटरमा। यसो आज चाहिँ घुमेर आउनु पऱ्यो डाँडा काँडा भनेर। विशाल नानी यहाँ पुरा रेडी भयो। विशाल यहाँ मेरो स्कुटर निकाल्दैछ अनि स्कुटर फर्काइ हेलो गर्दैन अच्छा कस्तो होला। अनि हामी चाहिँ अब हिँड्न लागेको, ल्याएन। हामी चाहिँ उतै के के खानेकुरा किनेर अनि त्यही डाँडामा खाएर आउने भनेर। त्यो उहाँको भनेपछि हामी कहाँको दोकानमा पस्नु पऱ्यो नि त नि फेरि एउटा दोकान त। ए अनि त्यतै किन्छौँ होला। अब हामी चाहिँ जान्छौँ। म चाहिँ ज्याकेट लाउनु लाग्छु घाम भएर। म चाहिँ स्कुटर रोकेर एकछिन भिडियो गरेको, यिनीहरू आउँदैछ। यस्तो राम्रो देखेछ पोखरा। म जान्छु, यिनीहरूले मलाई छोड्छ फेरि। हो पर आउँदैछ तिनीहरू। यस्तो बादल लाएर केही नदेखेको। मेरो जुत्ता हेर्नुहोस् हिलोले यस्तो गरिदियो, बाटो यस्तो रहेछ त्यहाँ रहेछ। यस्तो राम्रो तल हेर्नु त। घाम लागेको बेलामा यहाँ यो डाँडामा जाउँ भनेको त फेरि कता जाउँ भन्छ। यहाँबाट चाहिँ मजाले देखिन्छ तालहरू। यो चाहिँ धराहरू जस्तै एकताले यहाँबाट चाहिँ सातवटा ताल देखिन्छ भन्छ, तर देखिन्छ कि देखिन थाहा छैन। कसरी हामी आउने बेलामा त देखेको थिएन, पुरै बादल लागेर। अहिले चाहिँ के हुन्छ, मैले चाहिँ मेरो चस्मा भुलेर चाहिँ डिक्कीमा, त्यही भएर उता जाने भनेको त्यता बाटो बन्द रहेछ, त्यही भएर फेरि यहीँ पस्यौँ। अब चाहिँ कता जाने भन्छ यिनीहरूले। म चाहिँ यहाँ अस्ति नै आएको एकचोटि, त्यसपछि चाहिँ ठाउँ थाहा छैन, त्यही भएर जाऊँ माथि फोटो खिच्छौँ। अनि मेरो यहाँ खुट्टामा हिलो लाग्यो, यसो डुबी गयो कि झ्याप्प झन्, त्यही भएर।
मेरो अड्क्यो भन्छ।
तपाईँको यसो अड्केको थियो? मेरो त अड्किन त अड्केन, झ्याप्प खुट्टाको अलिकति उस भयो कि, त्यही भएर। माथि जाऊँ है, माथि जाऊँ न, कस्तो जाऊ जाऊ हो र। ल म नि अस्ति नै गएको त, खै एउटामा ताल देखियो, दुइटा ताल देखियो। यहाँ एउटा, यता एउटा, दुइटा दुइटा भयो। अरू कता गयो? यता त ठुल्छ र के के हो नि होइन। अब चाहिँ हामी फर्किन लागेको। अब चाहिँ कुनै डाँडामा गएर हामी जुसहरू खान्छौँ अनि त्यसपछि चाहिँ घर जान्छौँ। कस्तो लाग्यो ठाउँ ल विशाल भनिदिनुहोस्। मौखिक पनि देऊ न, हातले मात्रै गुड गुड गुड।
छिटो राम्रो रेडबुल खानु मन लाग्यो।
ल रेडबुल खानु मन लाग्यो, ल ल म भागिहाल्छु। ओ उहाँको चाहिँ एयरपोर्ट। म चाहिँ स्कुटर रोक्दै रोक्दै अलिअलि भ्यू खिच्दैछु। यस्तो राम्रो ठिकै छ। चाहिँ हाम्रो बाटो हो। हामी चाहिँ अहिले कालिका थान अनि अर्को कता रे, कता कता
सुर्के मैदान
सुर्खे मैदान कता कता पुगेर आयौँ।
होइन, गोल बनायो
के चराले यो चाहिँ पार्क रहेछ यहाँ चाहिँ। यो चराले गोड बनाउनु भएको छ है।
होइन रहेछ त्यो।
कस्तो अहिले चाहिँ बल्ल घाम लाग्यो। हामी कहाँ जाने भनेको कहाँ गएर आइपुग्यो है।
फुल टिप्स हान्नु पर्छ
मैले चाहिँ के भन्छ अरे त्यो ड्राइभिङ गरेको भएर अनि म पछाडि बस्नु नपरेको भएर मैले सिनहरू कति मिस गरेँ नि। यस्तो राम्रो देखेको सिनहरू। अलिअलि स्कुटर रोक्दै रोक्दै खिचेँ, तर सिन खिच्नलाई चाहिँ पछाडि बस्नुपर्ने रहेछ, ड्राइभिङ गरेर चाहिँ नहुँदो रहेछ भन्ने कुरा बुझियो। अनि यता अर्को गोड पनि लागेको छ, हेर त है।
छ त
छैन। आहा। होइन कति शीत कति राम्रो छ नि यो बाटो है।
एकदम रमाइलो लाग्छ यो बाटो त। हामी पहिला कति पुतली हिँड्यौँ त यहाँ
यताबाट चाहिँ पोखरा, यता जाने कता कता रे नानी? कालिका थान, सौरी, थुम्सीकोट, कता कता आयो।
सौरे तुलसीकोट
बेङ्गनास्थानको गाडी नै आउँदो रहेछ ऊ। ल ए गो
त्यसोबाट राख्नुहुन्न रे। खालि दिनु यो कस्तो रहेछ यो?
खाना मिठो हुन्छ क्या है।
मिठो रहेछ यो।
ल स्पाइसी। बच्चाहरूलाई ल्याउन अलिक झ्याउने यहाँ है, नत्र त चौरो ल्यायो अनि ओछ्यायो।
के?
त्यसो लेस खान्छु, लेस तलामा बसेर खाँदैछौँ। फर्स्ट टाइम होला है हामी यसरी आएर खाएको यहाँ वनमा, फर्स्ट टाइम हाम्रो चाहिँ।
एकदम थिचेर मासु सफलहरू बनाएर ल्याएर खानु मिठो हुन्छ।
पश्चिम धारा पार्कमा क्या त्यसरी मिठो रहेछ है। कस्तो फिल हुँदैछ आज?
एकदम रमाइलो। पहिलोचोटि हरियाली वन जङ्गल हरियालीमा आयो, अर्कै फिल भयो,
राम्रो फिल भयो है सनिता।
गुड फिल भयो।
अनि विशाललाई कस्तो फिल भयो
के अरे
आज? फर्स्ट टाइम यसरी खाएको कस्तो फिल भयो?
गुड।
विशाल चाहिँ एकदम साई छ क्या मान्छे, ड्यास भन्दा पनि एकदम मान्छे साई छ।
ड्यास आउँछ फेरि मलाई ड्यास।
अनि त्यो क्यामेरा आउने कि बित्तिकै हल्का ऊ नर्भस हुन्छ,
म नसिन, म नर्मल छैन।
त्यही भएर। अनि तपाईँ नर्भस हुन्छ, एक्सेप्ट गर न। अनि म चाहिँ धेरै पटट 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 बोल्छु नि त, त्यही भएर।
हाँसो उठ्छ भन्नु हो हाँसो।
कति साई छ क्या मान्छे, धेरै नर्भस हुन्छ त्यही भएर। आउनु चाहिँ हामी फर्स्ट टाइम यसरी आएर यहाँ हामी तिनजना खाएको। हाम्रो कान्छीलाई जाम भनेको फेरि टाउको दुख्यो मात्रै भन्छ, त्यही भएर हामी चाहिँ तिनजना चाहिँ आज एकदम रमाइलो भयो आज फर्स्ट टाइम यसरी आएको, शीतलो पनि भयो।
शीतल भयो क्या
अनि हामी चाहिँ आज चाहिँ टाइगर टप जाने भनेको, टाइगर टप नगरिकन हामी समुद्र के अरे तालडिङसम्म पुगेर आयौँ।
कोलाहलबाट
टाइगर टप हामी जाने कि नजाने?
हिँड्नुपर्छ क्या।
नगएको त्यही भएर हामी चाहिँ नेक्स्ट टाइम जाउँला होइन।
जान नि सकिन्छ।
जान पनि सकिन्छ, तपाईँहरूले थाहा होला।
अझै नेक्स्ट टाइममा।
गइहाल्यो भने तपाईँहरू देख्नुहुनेछ, गएन भने चाहिँ देख्नुहुन्न।
सही हो, सही।
अहिले चाहिँ क्यामराम्यान विशाल गुरुङ हो। हाम्रो एकदम रमाइलो भयो, यहाँबाट घर जान नजाम भयो जस्तो भयो। ल अब चाहिँ हामी हिँड्न लागेको विशाल हामी सबै
मैले त्यो बिचमा मैले योगा गरेँ नि त, हो त्यो योगाले केही पनि भएन कि मलाई, घट्नु सर्ने केही भएन, हो त्यो भएर।
हो। म पनि चलाउँछु ल। घर जाने कता जाने?
बाटोमा एकछिन बसौँ अनि जाउँ। 2 बजे।
ल हामी चाहिँ
अँ, 2:30। कस्तो राम्रो रहेछ।
हामी त घरमा आइपुग्यो। अहिले चाहिँ हामी चाहिँ टाइगर टप चाहिँ गएन, टाइगर टप चाहिँ हामी नेक्स्ट टाइम जान्छौँ, किनभने 3 बज्न लागिसक्यो अनि बाबुलाई लिन पनि जानुपर्छ स्कुलमा, त्यही भएर चाहिँ हामी चाहिँ फर्क्यौँ। अब नेक्स्ट टाइम चाहिँ टाइगर टप जाम्ला कुनै दिन। अनि हाम्रो चाहिँ यहाँ राति फुल्ने फुल फुल्न लागिसकेको छ। 1 2 3 4 5 6 7 8 9 10वटा ब्रह्मकुमारी हो यसको नाम चाहिँ। अनि अब चाहिँ यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.